दर्शक पनि यति बेला यहाँले देख्न सक्नुहुनेछ यो भित्तामा जुन अहिले हामी हाँडी गाउँनिर छौँ, यहाँनिर भित्तामा एकदमै सुन्दर खालका हाम्रा कला संस्कृतिहरू झल्किने यो खालको प्रिन्टहरू, आकृतिहरू अहिले यो काठमाडौँ उपत्यकाका धेरै यस्ता भित्ताहरूमा चाहिँ रङ्गिएको यहाँले देख्न सक्नुहुनेछ। चाहे त्यो कुनै देवी देवताको होस् अथवा कुनै मठ मन्दिरको होस् अथवा हाम्रा पुराना संस्कृतिहरू कल्चर झल्किने खालका त्यस्ता दृश्य नै किन नहोस्, यति बेला महानगरपालिकाले सिङ्गो सहरलाई सुन्दर बनाउने काम गरिरहेको छ। यहाँनिर देख्न सक्नुहुनेछ यो चित्र। अहिले यो खालको परिवेश चाहिँ लोप हुनसक्छ, लोप भइसकेको पनि छ। यो यसलाई के भन्छ अथवा होइन, यो ढिकी कुट्ने भनेर चाहिँ ढिकीमा चाहिँ धान कुट्ने मकै कुट्ने भन्ने चाहिँ सुनेको हो हामीले, तर यथार्थ रूपमा आकृति रूपमा चाहिँ चित्रण गर्ने जुन यहाँनिर काम भइरहेको छ देख्न सक्नुहुनेछ। निकै लोभलाग्दा दृश्यहरू, निभलाग्दा चाहिँ चित्रहरू यसरी महानगरको सिङ्गो भित्ताहरूमा अहिले रङ्गिरहेको यहाँले देख्न सक्नुहुनेछ। यहाँ आएर यो बाटोबाट हिँड्दै गर्दा यस्ता चित्रहरू देखिँदै गर्दा हाम्रा कला संस्कृतिको त जगेर्ना हुने नै छ, तर एक किसिमको सहरलाई नै सुन्दरीकरण गर्ने काम यति बेला भइरहेको छ। त्यो काम जुन महानगरपालिकाले सिङ्गो रूपमा यसको चाहिँ दायित्व लिएको छ। महानगरका विभिन्न चाहिँ ठाउँहरूमा चाहिँ यस्ता खालका आकृतिहरू, कला संस्कृति झल्किने प्रिन्टहरू यहाँले देख्न सक्नुहुनेछ। अहिले यो चाहिँ ठ्याक्कै तपाईँको हाँडीगाउँ जाने सडकको भित्ता पर्छ। दर्शक पनि यहाँनिर देख्न सक्नुहुन्छ निकै आकर्षक मनमोहक दृश्यहरू, कला संस्कृतिहरू झल्किने दृश्यहरू यहाँले सडकमा देख्न सक्नुहुनेछ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सागर निरौला।
सागर निरौला भनेको हजुर आर्ट नै गर्ने त हो नि होइन?
हजुर हजुर हो दाइ, चित्रकार भनौँ।
ओके, के ओके चित्रकार के छ, के बनाउँदै हुन्छ सर? कामलाई रोक्यौँ, डिस्टर्ब गऱ्यौँ, सरी त्यसको लागि।
होइन ठिकै छ। यो चाहिँ अब अहिले त सेल पकाइरहेको बनाइरहेको हो।
ए
यस्तो छ, हाम्रो उतापट्टि भनेको चाहिँ पुराना दरबारहरू भए, यहाँ चाहिँ हाम्रो यहीँ लोकल हुन्छ नि, लोकल के के गर्छन् मान्छेले ती कुराहरू छन्।
अँ अँ हो
यहाँ चाहिँ खानाको कुरा, यो वाल चाहिँ यता र उता उता नेवारी डिस भयो, यहाँ चाहिँ अब सेलरोटीले टक्क बनाउँदैछौँ।
ए ए ए भनेको तपाईँलाई चाहिँ खानाको परिकार बनाउने जिम्मा पऱ्यो कि?
होइन दाइ, सबै बनाइरहेको हो तलबाट माथिसम्म।
ए ए ए भनेको यो वाल चाहिँ खानाको, ए ए भनेको यो के वाल पछि फरक फरक बनाउने भन्ने हो यो त के हो यो खास?
हजुर वाल चाहिँ खानाको त्यस्तो त होइन, त्यही पनि अब यहीँको संस्कृति झल्किने परम्परागत कुराहरू बनाइरहेको हामीले।
ओके, कति भयो सर हजुरले यो पेन्ट गर्न थाल्नु भएको
यो दाइ गर्नु त बच्चैबाट गरे हो, तर कन्टिन्यू दिएको चाहिँ लगभग 4-5 वर्ष भयो।
है? 4-5 वर्ष भयो।
हजुर हजुर,
ए अब यो गाह्रो काम हो यो त है। अब यो मान्छेले कल्पना गरेको चिज चित्रमा उतार्नु त गाह्रै हुन्छ नि फेरि होइन?
यो गाह्रै हो, अब हो गाह्रै हुन्छ दाइ। अब त्यही इन्ट्रेस्ट भएन भने त यो काम त जबरजस्ती गर्नु त सकिँदैन।
सकिँदैन है।
आफ्नो मन इच्छाले गरियो भने मात्र हो, नभए जबरजस्ती हुने काम चाहिँ होइन।
यो अहिले तपाईँले देखिए बनाइरहनु भएको छ नि,
हजुर हजुर,
कति घन्टा दिन लाग्छ कि के हो यो? अलिकति
अब यो आज सकिएला दाइ,
कति दिन लाग्छ सर यतिको एउटा?
यो एक दिनमा भ्याइन्छ। अब हामीले चाहिँ अब बिच बिचमा छुटिरहेको छ, गर्दै गर्दै अब सबै एकैचोटि मिलाउँदै मिलाउँदै गइरहेछौँ।
ए ओके,
ठ्याक्कै यति दिन अब यो गर्नु त 4-5 घन्टामा भ्याउने काम हो। अब जति पेन्टिङलाई जति टाइम दियो त्यति राम्रो हुने त हो।
ओहो
अब यसलाई 2 दिन दियो भने झनै राम्रो हुन्छ होइन, जति टाइम दियो त्यति राम्रो हुने हो।
ए अँ समय दियो भने ए भनेको एक दिनमा पनि यतिको सुन्दर बनाउनु सकिँदो रहेछ।
त्यस्तो अब बन्छ, एक दिनमा नि बन्छ, हेर्नु लायकको बन्छ, तर अब जति डिटेल थप्दै गयो त्यति राम्रो हुने हो।
ए भनेको यो तपाईँहरूले आफ्नै कल्पनामा गर्ने हो कि अथवा अहिले त यो त महानगरले होइन, यो त उसको योजना?
हो हो, महानगर हामी चाहिँ ललित कला थ्रु हो।
ए
हजुर, महानगरकै भनौँ।
हजुरहरू चाहिँ ललित कलाबाट।
हजुर हजुर,
ए ल, भनेको अब यो एक दिनमा एउटा चित्र मोटामोटी बन्छ है।
बन्छ, मोटामोटी बन्छ।
कति गाह्रो हुन्छ सर यो बनाइरहँदा?
यो यस्तो गाह्रो त भइ नै हाल्छ होइन, मेहनतको काम छ। त्यही अघि भने नि मैले, इन्ट्रेस्ट प्यासन भयो भने मात्र सम्भव छ।
ओके,
जबरजस्ती अब अरूलाई गर्नु दियो भने यो पोसिबल छैन।
ठ्याक्कै थाहा पनि पाउनु पऱ्यो नि है, यो कलर भनेको यस्तो हुन्छ यो भन्ने के हुन्छ, के तपाईँले केमा हेरेर गर्नुहुन्छ कि के हुन्छ तपाईँहरूलाई क्याटलग केही हुन्छ?
हजुर हजुर हजुर, त्यो त प्र्याक्टिस गर्दै गए। यो अब रिफरेन्स त लिन्छौँ हामीले, पुरानो कल्चरल फोटोहरूको रिफरेन्स लिन सकियो। त्यही रिफरेन्स थ्रु पनि गरिन्छ, इमेजिनेसन नि हुन्छ होइन। अब यी तलका मन्दिरहरू चाहिँ तपाईँको अब कति कुराहरू त जस्ताको तस्तै दुरुस्तै उतार्नु पर्ने हुन्छ। अब यी भने चाहिँ इमेजिनेसनमा पनि बनाउन सकियो।
यस्ता कुराहरू चाहिँ।
होइन, फोटो हातमा राखेर बनाउनु ठिक हो कि अलिकति इमेजिनेसन गरेर अथवा आकृति सम्झेर बनाउनु
यो अब सकिन्छ, अब त्यस्तै बनाउनु पऱ्यो भने फोटो हेरेर गरिन्छ। अब यो चाहिँ लगभग इमेजिनेसनै भनौँ न। अब त्यहाँ आगो बलिरहेको छ, यो भाँडाहरू अब यो इमेजिनेसनै हो।
है?
हजुर।
ल ठिक छ। भनेको 4-5 वर्ष भयो सरले यो काम गर्न थाल्नु भएको है?
हजुर दाइ, 4-5 वर्ष कन्टिन्यू दिएको, 4-5 वर्ष भयो।
तर यो सुन्दर ए यो भित्ताहरू रङ्गिँदै गर्दा सुन्दर पनि एक किसिमको मन पनि अलिकति के छुट्टै खालको भाइब्स आउँदो रहेछ होइन? कि के हुन्छ?
हो नि दाइ, यो अब आफ्नै गाउँठाउँ देशको होइन यो संस्कृति झल्किने कुराहरू उतार्नु पाउँदा त अब त्यो त गर्वको कुरै हो नि त होइन।
हो हो,
आफ्नै पुराना परम्परागत कुराहरू चित्र कोर्नु पाउँदा त एकदम गर्व लाग्छ दाइ।
ओके। अहिले यो महानगरपालिकाले विशेष गरी ठाउँ ठाउँमा यस्तै खालको कामहरू गरिरहनु भएको छ, प्रिन्टहरू बनाउनु भएको छ होइन?
हजुर हजुर हजुर,
हाम्रा संस्कृति मौलिक परम्परागतमा के के थियो हिजोको दिनमा, आज प्रयोग नभए पनि हिजो कस्तो कस्तो चाहिँ हामीले यो उपयोग गऱ्यौँ भन्ने कुराहरू चाहिँ भित्तामा रङ्गिएको छ होइन?
हो त्यही झल्काउनु, त्यही नै झल्काउनु खोजेको। अब अहिले केटाकेटीलाई त्यहाँ जातो बनाएको छ हाम्रो, ढिकी बनाएको छ। अहिले केटाकेटीलाई थाहा छैन, त्यो त विलिन भएर गइसक्यो नि होइन, जाँतो भन्ने थाहा छैन।
जाँतो भनेकै थाहा छैन होइन?
अब त्यही कुराहरू हामी बनाउँदैछौँ। अब केटाकेटीलाई पनि यसो देखाउँदा ओइ यो जातो है भन्दा होइन, सिकाउनु पऱ्यो नि त पुराना कुराहरू हो नि।
भनेको यो आवश्यकता हो सर, तपाईँ पनि यङ
हिस्ट्री कल्चर रिलिजन भनेको त अब त्यो त थाहा हुनु पऱ्यो होइन। अब यो छोडेर जाने भनेको त संस्कृति होइन, रीतिरिवाज त हो नि। अब यसलाई चाहिँ जागरण जीवित पार्ने कुरा भइरहेछ दाइ।
भनेको महानगरको अहिलेको मेयर बालेन शाहज्यू, सुनिता डङ्गोल होइन, उहाँहरूले राम्रै काम गर्नुभएको हो, त्यो यसलाई कसरी लिने भन्नुहुन्छ?
हजुर हजुर हजुर, राम्रै हो दा।
किन कतिले त भित्ता पेन्ट गरेर के हुन्छ र भन्छन् कि मान्छेले भन्ने कुरा हो।
अनि त्योभन्दा नि अब यो त धेरै मेसेज दिन्छ नि त।
हो।
अब कति यहाँ फ्यामिलीहरू केटाकेटीलाई घुमाउँदै लानुहुन्छ, एक्सप्लेन गर्दै जानुहुन्छ होइन, सिक्नु पऱ्यो नि त सबैले। यो धेरै राम्रो कुरा हो दा,
यस्ता चिजले हाम्रो सुन्दर सहर त सुन्दर बनाउँछ नै, तर हाम्रो परम्पराहरूलाई पनि फेरि रिभाइज गर्ने काम गर्छ।
यस्ता चिज हजुर हुनु पऱ्यो। हजुर हजुर, हो एकदम एकदमै हजुर
अब न तपाईँले भने जस्तै अघि जाँतो नचिन्ने, अब भोलि अब कुनै समयमा सेलरोटी नचिन्ने नि मान्छे आउन सक्छ।
हो नि। अब यसरी आगोमा पकाएर खाने चलन त गइसक्यो नि, त्यही अब पुराना कुराहरू गर्दै हो होइन। अहिले त ग्यासमा पाक्छ सेलरोटी पनि, अब पुराना चाहिँ यसरी बनाउँथे भन्ने खालको पनि मेसेज हो एउटा।
भनेको ए कति दिन भयो सर तपाईँहरू यो काम गर्नुभएको?
यो लगभग हामी
यहाँ मात्रै कि अन्त नि गर्नुभएको छ के छ?
सबैतिर छ, महानगरको हाम्रो ठुलै टोली छ, उता माइती घरमा पनि छ, यहाँ भाँडी गाउँमा भ्याइयो, अब यहाँ हुँदैछ बिस्तारै, अब टन्नै छ भनौँ न, धेरै छ दाइ।
ए ए ए अब पर्सनल्ली तपाईँ प्रिन्टर भएको हिसाबले होइन, के छ कतिको स्कोपहरू
हजुर, स्कोप
युटिलाइज कतिको?
अब त्यो चाहिँ आफैमा डिपेन्ड गर्छ दाइ, आफैलाई ग्राइन्ड गर्दै जाने हो होइन, मार्केट बनाउँदै जाने हो। अब स्कोप त अब नेपालमा चाहिँ गाह्रै छ, अब बाहिर यो लेभलको आर्ट गर्ने हो भने राम्रो इन्कम हुन्छ, धेरै राम्रो इन्कम हुन्छ दा।
है
अब यहाँ त अब त्यस्तो छैन, त्यही पनि अब गरिराखिएको छ।
है जस आत्मसन्तुष्टि पनि छ नि होइन?
हजुर एकदमै सेटिस्फ्याक्सन भएन भने त कामै नगरे भयो नि।
हो, ओके। अब तपाईँ एउटा प्रिन्टर भएको हिसाबले चाहिँ ठ्याक्कै यो खालको चित्र बनाउँदा अलिकति सहज हुने अथवा भन्ने केही हुन्छ कि कस्तो खालको चित्र बनाउँदा?
हजुर हुन्छ हुन्छ दाइ, त्यो एकदम हामी हाम्रो टिम छ, हामी डिस्कस गरेर के बनाउँदा ठिक हुन्छ होइन, सबैजना चाहिँ डिस्कस गरेर फाइनल गरेरै बनाउने हो होइन।
ओके।
सबै ब्रेनस्टर्म गरिन्छ अनि कहाँ के हाल्ने कसरी गर्ने यो सबै प्लानिङमै भएको कुराहरू हो।
अब प्लानिङै हुन्छ है।
हजुर
अनि यो तपाईँहरू जति पनि गरिरहनु भएको छ नि, यसको अब महानगरकैबाट चाहिँ कस्तो रेस्पोन्स आउँछ अथवा मेयर साहबकैको कुराहरू पनि होला, उपमेयर साहबको कुराहरू आउला, के छ, कस्तो प्रतिक्रिया छ?
हजुर हजुर, होइन धेरै राम्रो आइरहेछ। अब अहिले त बालेनको हाइप त बढै छ होइन, अब राम्रो काम गरिराख्नु भएको छ। जस अब फिडब्याकहरू त 100% राम्रो छ, पोजिटिभ नै छ, कसैले कम्प्लेन नो कम्प्लेन, सबैजना खुसी होइन। अब पेन्टिङ देख्दा सबैजना रमाउँदै हिँड्नुहुन्छ होइन। अब फिडब्याक्सहरू पनि राम्रो छ, यो गर्नुपर्छ भन्ने खालका कुराहरू हुन्छ।
भनेको यहाँ हिँड्ने सर्वसाधारणहरूले पनि राम्रै खालको प्रतिक्रियाहरू दिनुहुन्छ होइन?
एकदमै एकदमै 100% राम्रो छ, कसैको कम्प्लेन छैन छैन।
छैन है। कतिपयले त मान्छे हुन्छ नि त, है भित्ता हो थुक्छन्, अनेक हुन्छ, यो गर्छ भनेको, यो बनाउँदै गर्दा फेरि फोहोर हुनु पनि बाट रोकिन्छ सक्छ नि है फेरि।
हजुर हो नि, अब सरसफाइ मेन्टेनेन्स चाहिँ गरिराख्नु पर्ने हुन्छ होइन, फेरि धुलो आएर टाँसिएला के होला। ठिक छ दाइ।
ओके। अब मैले यहाँलाई युवा भएको हिसाबले थोरै अन्तिममा तपाईँले काम पनि छोडिरहनु भयो होइन, अब मेयर अहिले र उपमेयर यङ हुनुहुन्छ होइन, अब पोलिटिकल कुराहरू धेरै चर्चा पनि आउने गर्छ, उहाँको काम गराइ शैली, तपाईँ पनि युथ हुनुहुन्छ नि त होइन, कसरी हेर्नुहुन्छ खासमा चाहिँ
हजुर हजुर हजुर, होइन, एकदमै ठिक छ दाइ। अहिले त अब हुन्छ नि, अब काम गराइ यस्तो भइदियो कि बालेन शाहको तपाईँको अब पहिला पहिला नेताहरू चिन्दैनथे विद्यार्थीहरूले, सानसानो, अहिले त स्कुलका केटाकेटीले पनि बालेन भनेर चिन्छन्, होइन?
नेताको रूपमा माने?
हो, नेता नै भनौँ न अब, होइन? जस अब बच्चादेखि बुढासम्म नै ऊ राम्रो म्यासेज गएको छ क्या, ए पोलिटिक्स चाहिँ यसरी पनि गर्नु सकिने रहेछ है, राम्रो तरिकाले विकास गर्नु सकिने रहेछ भन्ने खालको म्यासेज गएको छ।
भनेको सामान्य हिसाबले काम गर्दा पनि जनताको मन जित्न सकिने रहेछ, तर काम चाहिँ गर्नु पर्यो।
जित्नु सकिन्छ। अहिले अब केटाकेटीलेदेखि बुढाबुढीलेसम्म चिन्छन् बालेनलाई, होइन? अब यही कामहरूले, यही सानतिनो कामहरूले गर्दै त हो नि पोजिटिभ इम्प्याक्ट्स आउने, त्यही नै हो त।
हो। भनेको झन् छुट्टै खालको तपाईँलाई आफैलाई पनि गर्वको महसुस हुन्छ होला होइन? यी अब महानगरको जुन अहिले प्लान गरे अनुसारले यो उहाँको सपनालाई, भिजनलाई तपाईँहरूले भित्तामा चाहिँ रङ्गाउने काम गर्नुभएको छ भनेको यो पनि त तपाईँहरूको योगदान त हो नि होइन?
हजुर हो दाइ, एकदमै।
मिहिनेत त छँदैछ, तर बाहिर
हजुर, होइन, हामीलाई पनि गर्व लागिरहेको हुन्छ अब आफ्नै संस्कृति, आफ्नै कल्चर, वेशभूषा होइन उतार्नु पाउँदा त त्यो त गर्वको कुरा हो नि त, आफ्नै देशमा त्यही पनि, होइन?
ओके है, ल तपाईँलाई धेरै रोकेनौँ, तपाईँले काम गर्नुभयो हुन्छ।
हजुर हजुर, हस् हस् दाइ, धन्यवाद धन्यवाद।
हस्, thank you, धन्यवाद यहाँलाई, thank you.
मन लगाएर गर्नु पर्यो।
है ध्यान त
म चाहिँ फेरि ब्याङ्कमा काम गरेँ पहिला, हजुर, अनि छोडेर अहिले फुल टाइम आर्ट गरिरहेको छु।
ए ब्याङ्कमा
ट्याटु पनि गर्छु म, ट्याटु आर्टिस्ट।
ट्याटु पनि हो?
हजुर,
ए
पहिला चाहिँ ब्याङ्कमा थिएँ, लगभग 5 वर्ष गरेँ
ए के गर्नुभयो ब्याङ्कमा चाहिँ?
ब्याङ्कमा। म बिबिए एमबिए गरेर ब्याङ्कमा छिरेँ दाइ, जागिर खान।
ए
ब्याङ्कमा त अब त्यही त नि, फर्स्टमा त क्यासियरबाटै सुरु भयो, क्यासियरबाट सुरु भयो।
ए
अब पछि अब रोटेसन, जब रोटेसन हुँदै हुँदै ब्रान्चबाट डिपार्टमेन्टतिर गइयो। त्यसरी नै पछि चाहिँ अब इन्ट्रेस्ट त्यता हराएर आर्टलाई नै फुल टाइम दियो।
कसरी आयो तपाईँलाई यो आर्ट गर्ने भन्ने कुराहरू? यो त हो त तपाईँले भन्नुभयो नि प्यासन त
अँ दाइ, होइन, बच्चामा गरिन्थ्यो अलिअलि, अनि यो लकडाउनको टाइममा हो दाइ।
लकडाउनमा धेरै उपयोग भयो है मान्छेले।
अँ, लकडाउनमा के गर्ने त, कामै थिएन, अफिस नै थिएन, होइन? अनि आर्ट गर्दै बसौँ न त भन्ने भयो। त्यहाँदेखि अब बच्चामा गरिन्थ्यो, बेसिक कुराहरू त लगभग थाहा थियो। त्यहाँदेखि लकडाउनमा प्र्याक्टिस धेरै गरियो, त्यहाँदेखि राम्रो हुँदै गयो, त्यहाँदेखि ट्याटु नि गर्नु थालियो, होइन?
ए ए
त्यहाँदेखि ब्याङ्कको जागिर छोडियो, यतातिर लागियो त।
ए ल ठिक छ।
हजुर हजुर।
ल।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली,